पेट्रोलियम पदार्थको आयात घटाउन सरकारलाई राष्ट्र बैंकको सुझाव, विदेशी मुद्राको सञ्चित सन्तुलनमा ल्याउन जोड। चुनावी तालमेलका लागि कार्यविधि बनाउने गठबन्धन दलको तयारी, निर्वाचन तयारी र अनुगमन समितिको बैठक जारी। कंगोमा शान्ति स्थापनाका लागि कार्यरत नेपाली सेनाका एक सिपाहीको विद्रोहीको आक्रमणमा निधन। घटनाको छानबिन गर्न कंगो सरकारलाई राष्ट्रसंघीय महासचिवको आग्रह। श्रीलंकाको राष्ट्रव्यापी संकटकाल हटाउने राष्ट्रपति राजापाक्सेको निर्णय। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियनद्वारा मध्यपुर युथ एसोसिएसन 1-0ले पराजित। पुजनी र म पार्वता, समाचार अब विस्तारमा।
सत्तारूढ गठबन्धन दलले चुनावी तालमेलका लागि कार्यविधि बनाउने भएका छन्। कंग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वको स्थानीय तह निर्वाचन तयारी तथा अनुगमन समितिको बैठकमा कार्यविधिबारे अहिले छलफल भइरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी समिति बैठकले गठबन्धन भित्र हुने चुनावी तालमेल, कार्यविधि, उम्मेद्वारको मापदण्ड, समीकरण हुने स्थानीय तह लगायतका विषयमा गृहकार्य गरिने समिति संयोजक रामचन्द्र पौडेलले बताउनुभयो। संयोजक पौडेलले पछिल्लो समय गठबन्धन दलभित्रै चुनावी समीकरणका विषयमा शंका बढेपछि त्यसको निराकरण गर्न समिति बनाइएको बताउनुभयो। समितिले आवश्यकताका आधारमा चुनावी समीकरणको टुङ्गो लगाउनेछ। समितिले तय गरेको कार्यविधि गठबन्धन बैठकमा प्रस्तुत गर्ने र सोही अनुरूप अघि बढ्ने नेता पौडेलले बताउनुभयो। समितिमा कंग्रेसबाट नेता पौडेल सहित महामन्त्री गगन थापा, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रबाट नेता देव गुरुङ, वर्षमान पुन, एकीकृत समाजवादीबाट महासचिव डाक्टर बेदुराम भूषाल, उपमहासचिव डाक्टर विजय पौडेल सदस्य हुनुहुन्छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाबाट अशोक राई, भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव र जनमोर्चाबाट हिमलाल पुरी सदस्य हुनुहुन्छ।
आयातको सबैभन्दा ठूलो हिस्सा ओगटेको पेट्रोलियम पदार्थको मात्रा घटाउन राष्ट्र बैंकले सरकारलाई सुझाव दिएको छ। पछिल्लो समय इन्धनको मूल्य वृद्धि चरम भएपछि विदेशी मुद्रा सञ्चित समेत घट्न पुगेकाले सन्तुलन कायम गर्न केन्द्रीय बैंकले यस्तो सुझाव दिएको हो। मासिक 12 देखि 13 अर्ब रुपैयाँ बराबर मात्रै भुक्तानी हुने गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन मिलाउन केन्द्रीय बैंकले सुझाव दिएको हो। नेपाल आयल निगमका अनुसार पछिल्लो महिनाहरूमा पेट्रोलियम पदार्थ खरिद गरे बापत अहिले भारतीय आयल निगमलाई मासिक कम्तीमा 24 देखि 29 अर्ब रुपैयाँसम्म रकम भुक्तानी गर्दै आएको छ। विदेशी मुद्रा सञ्चित घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि आयात घटाउन सुझाव दिए पनि खाद्यान्न लगायतका अत्यावश्यक वस्तुमा त्यस्तो कडाई नहुने राष्ट्र बैंकका एक निर्देशकले बताए। कोभिड पछिको अवस्थामा आयात बढेको, खोप किन्दा पनि विदेशी मुद्राको सञ्चित घटेको र विदेशी मुद्रा आर्जनका अन्य बाटोहरू पहिलेको तुलनामा सबल नभएकाले हालको स्थिति आएको उनले बताए। तर मुलुकको अर्थतन्त्र सुधार नै गर्न नसकिने गरी नबिग्रिएको उनको भनाइ छ। पेट्रोलियम आयातमा कटौती हुँदा बजारमा बढ्न सक्ने चरम अभावको अवस्थामा के गर्ने भन्ने बारे गृह कार्य गरेर मात्रै निर्णयमा पुग्न सरकारको आर्थिक सल्लाहकार समेत रहेको राष्ट्र बैंकले सुझाएको हो। यसका लागि मितव्य हुनुको विकल्प नरहेको ती निर्देशकले बताए।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयातको इजाजत रोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले अर्को सूचना जारी नभएसम्म विदेशबाट सुपारी आयातको इजाजत पत्र नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समिति सभापति विमल प्रसाद श्रीवास्तवले सुपारी आयातमा रोक लगाउन उद्योग र वाणिज्य सचिवलाई निर्देशन दिनुभएको हो। विदेशी मुद्राको सञ्चित कम रहेको अवस्थामा सुपारी जस्ता वस्तु आयातमा रोक लगाउनु पर्ने उहाँको भनाइ थियो।
कंगोमा शान्ति स्थापनाका लागि कार्यरत नेपाली सेनाका एक सिपाहीको विद्रोहीको आक्रमणमा परी निधन भएको छ। सेनाका अनुसार कंगो स्थित नेफ क्यूआरएफ कम्पनीको पहिलो डफामा कार्यरत सुर्खेत गुर्माकोट 14 का सिपाही अनिल गुरुङको निधन भएको हो। हिजो भएका आक्रमणमा परी घाइते भएका गुरुङ उपचारका क्रममा गुरुङको उपचारका क्रममा निधन भएको नेपाली सेनाका प्रवक्ता नारायण सिल्वाले जानकारी दिनुभयो। शान्ति मिसनमा खटिएका नेपाली शान्ति सेनाको मृत्यु भएको प्रति संयुक्त राष्ट्रसंघले विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेको छ। कंगोको इटुरी प्रान्तको बालीमा कोडेको मिलिसियाको आक्रमणमा परी गुरुङको निधन भएको हो। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले शान्ति सेनामाथिको आक्रमणलाई युद्ध अपराधको संज्ञा दिनुभएको छ। कंगो सरकारलाई घटनाको अनुसन्धान गर्न गुटरेसले आग्रह समेत गर्नुभएको छ। कंगोमा शान्ति र स्थायित्व कायम गर्न शान्ति सेनाको प्रयास जारी रहने गुटरेसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोलको मूल्य प्रति लिटर 5 रुपैयाँ बढाएको छ। त्यस्तै डिजल र मट्टीतेल पनि प्रति लिटर 5 रुपैयाँले बढेको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ तथा डिजल र मट्टीतेलको मूल्य 143 रुपैयाँ पर्ने भएको छ। त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ बढाएर 1600 कायम गरिएको छ। आयल निगमले नोक्सानी बढेको भन्दै इन्धनको मूल्य बढाएको हो। निगमका अनुसार बढेको मूल्य मंगलबार राति 12 बजेदेखि लागू भएको छ। यसअघि निगमले चैत्र 2 गते पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो।
नेकपा एमाले चैत मसान्तभित्रमा सबै स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ। महानगर र उपमहानगरपालिकाको उम्मेद्वार केन्द्रले तय गर्ने भएपछि वडा, गाउँ र नगरका उम्मेद्वारको तय गर्न प्रदेश स्तरमा छलफल भइरहेको एमाले नेता शेरबहादुर तामाङले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनका लागि वैशाख 9 गते चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको एमाले अहिले 753वटै स्थानीय तहबाट प्रतिबद्धता संकलन गरिरहेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। सत्तारूढ गठबन्धनमा चुनावी तालमेल हुने भएपछि प्रमुख प्रतिपक्ष एमाले जित्न सक्ने उम्मेद्वार मात्रै चुनावी प्रतिस्पर्धामा उतार्ने गरी तयारी अघि बढाइएको नेताहरूको भनाइ छ।
पूर्वी नवलपरासीको 8वटा पालिकामा सबैभन्दा कमजोर संगठन रहेको कावासोती नगरपालिकामा नेपाली कंग्रेसबाट मेयरमा 22 जनाले उम्मेदवारी दिने घोषणा गरेका छन्। कावासोती स्थित पार्टी कार्यालयमा आकांक्षीहरू भेला पार्दा आज 22 जनाले मेयरमा दावी गरेका हुन्। उपमेयरमा भने 4 जना महिलाले उम्मेदवारी दिने भन्दै नाम टिपाएका छन्। गत निर्वाचनमा पूर्वी नवलपरासीका 8वटा पालिकामा कंग्रेसको सबैभन्दा कमजोर संगठन रहेको कावासोती नगरपालिका हो। यसअघिको निर्वाचनमा कावासोती नगरपालिकामा मेयर, उपमेयर सहित बहुमत एमाले जितेको हो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा खटिने निर्वाचन अधिकृतका लागि अभिमुखीकरण तालिम सुरु गरेको छ। सबै स्थानीय तहमा खटिने निर्वाचन अधिकृतलाई अभिमुखीकरण तालिम सञ्चालन गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। जस अन्तर्गत आज 60 जना अधिकृतले तालिम लिँदैछन्। तोकिएको जिम्मेवारी पूरा गर्न नसक्ने जनाएका निर्वाचन अधिकृतको स्थानमा अन्य कर्मचारीलाई नियुक्त गरी उनीहरूलाई छुट्टै तालिम सञ्चालन गरिने आयोगको निर्वाचन सञ्चालन तथा व्यवस्थापन महाशाखा प्रमुख तुलसी बहादुर श्रेष्ठले बताउनुभयो। केही दिनमा यस्ता निर्वाचन अधिकृत नियुक्त गर्ने तयारी भएको समेत श्रेष्ठले जानकारी दिनुभयो।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी विभागमा 20 बेड थप गरिएको छ। यसअघि उपचारका लागि ल्याइएका बिरामीलाई बेड अभावका कारण भुइँमा राखेर उपचार गर्दै आएको प्रतिष्ठानको इमर्जेन्सी विभागमा 20 बेड थपिएको हो। विभागमा दैनिक 200 भन्दा बढी बिरामी आकस्मिक उपचारका लागि ल्याइने गरिएको छ। एक वर्ष अघि 50 बेड क्षमताको रहेको इमर्जेन्सी विभागमा 21 बेड थपेर 71 बेडको बनाए पनि धान्न सकेको थिएन। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलले प्रतिष्ठानको इमर्जेन्सीमा आउने बिरामीहरूलाई थप सुलभ र प्रभावकारी ढंगले उपचार सुविधा उपलब्ध गराउन थप 20 बेड विस्तार गर्दै नयाँ मेडिकल उपकरण थपिएको बताउनुभयो। यस्तै इमर्जेन्सी भित्रका आवश्यक स्थानहरूमा 10 थान पेसेन्ट मनिटर पनि जडान गरिएको छ। स्तर उन्नति अन्तर्गत 15 थान ट्रली पनि थप गरिएको छ।
किशोरी बलात्कारको अभियोगमा जिल्ला अदालतमा मुद्दा दायर गरिएका अभिनेता पल शाहलाई 12 देखि 14 वर्ष कैद सजायको माग दावी गर्दै 3 जना सरकारी वकिलले सजाय हुनुपर्ने माग गरेका छन्। जिल्ला अदालत पूर्वी नवलपरासीमा आज पीडित किशोरीका तर्फबाट 3 जना सरकारी वकिलले बहस गरेका छन्। सरकारी वकिल कमल पन्थी, डालबहादुर नेपाली र बुद्ध बहादुर थापाले पीडित किशोरीको किटानी जाहेरीका आधारमा शाहलाई हदैसम्मको कैद सजाय हुनुपर्ने माग गरेका हुन्। 3 जना सरकारी वकिलले किशोरीको माग दावी बमोजिम 12 देखि 14 वर्ष कैद सजाय हुनुपर्ने माग गरेका छन्। पल शाहका तर्फबाट 9 जना वकिलले बहस सुरु गरेका छन्। प्रतिवादी पल शाहका पक्षबाट बहस गरेका कानून व्यवसायीहरूले किशोरीले शाहलाई झुटो आरोप लगाएर फसाउन खोजेको दावी गरेका छन्। अधिवक्ता गणेश अधिकारीले बिना प्रमाण झुटा आरोप लगाएर शाहलाई फसाउन खोज्ने नियत खराब देखिएकाले उनलाई रिहा गर्नुपर्ने माग गर्नुभएको छ। जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीका अनुसार शाहका पक्षबाट 9 जना कानून व्यवसायीले बहस जारी राखेका छन्। आजै साँझसम्म शाहलाई रिहा गर्ने वा थुनामा राखेर अनुसन्धान अघि बढाउने भन्ने फैसला आउने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाका राष्ट्रपति गोताबाया राजापाक्सले राष्ट्रव्यापी संकटकाल हटाउने निर्णय गर्नुभएको छ। गहिरो आर्थिक संकटका कारण आम जनताको हिंसात्मक प्रदर्शनलाई ध्यानमा राख्दै केही दिन अगाडि संकटकाल घोषणा गरिएको थियो। राष्ट्रपति राजापाक्सले हिजो राति जारी गरेको सूचनामा आपतकालीन नियम अध्यादेश फिर्ता लिइएको जानकारी दिनुभएको हो। श्रीलंकामा 26 जना मन्त्रीले सामूहिक राजीनामा दिएपछि राजापाक्सको सरकार अल्पमतमा परेको छ। विपक्षी दलहरूले राजापाक्सको पनि राजीनामा माग गर्दै आएका छन्। चरम आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा पछिल्लो पटक राजनीतिक संकट पनि गहिरिएको छ। सोमबार नै नियुक्त हुनुभएका अली सावरीले पनि 24 घण्टाभित्र राजीनामा दिनुभएको छ। चर्को दबावका बीच पनि राजापाक्सले भने राजीनामा नदिने घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसंग। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियनले मध्यपुर युथ एसोसिएसनलाई पराजित गरेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा बोइज युनियनले मध्यपुरलाई 1-0 गोलले पराजित गरेको हो। बोइज युनियनको जितमा रिभर्स मास्केले निर्णायक गोल गरे। जितसँगै बोइज युनियनले लिगमा तेस्रो जित निकालेको छ। बोइजले 12 खेलबाट 13 अङ्क, बोइजको 12 अङ्कबाट 13 खेल 12 खेलबाट 13 अङ्क छ भने मध्यपुरको समान खेलबाट 14 अङ्क रहेको छ। यस्तै एन्फा मैदानमै भएको दोस्रो खेलमा सामाजिक युथ क्लबले टुसाल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। सामाजिकको जितमा सुरेश खत्रीले 2 गोल गरे। जितसँगै सामाजिकको 12 खेलबाट 14 अङ्क छ, टुसालको 14 अङ्क छ। यस्तै अपराह्न 4 बजे हुने खेलमा खुमलटार युथ क्लब र नयाँ बस्ती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगको उपाधि भने जर्ज बोइज युनाइटेडले एक खेल अगावै जितिसकेको छ।
युईएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लेगमा साबिक विजेता इंग्लिश क्लब चेल्सीले घरेलु मैदानमा स्पेनिस क्लब रियल मड्रिडको सामना गर्दैछ। खेल स्टामफोर्ड ब्रिजमा नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ। घरेलु मैदानमा हुने पहिलो लेगको खेलमा साबिक विजेता चेल्सी रियललाई हराएर सेमी फाइनलमा पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। पछिल्लो खेलमा ब्रेन्टफोर्डसँग 4-1ले पराजित भएको चेल्सी रियललाई हराउने योजनामा छ। रियल मड्रिड पनि जित निकाल्दै सेमी फाइनल पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। यस्तै एस्टाडियो डेला रिया सिरामिकमा राति 12:45 बजे हुने अर्को खेलमा भिलारियल र बायर्न म्युनिख बीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै एउटा घरेलु प्रसंग। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको स्वास्थ्यमा अचानक समस्या आएपछि उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। पार्टीको कार्यक्रमका लागि ठाकुरसहित अन्य नेताको टोली मंगलबारदेखि भैरवामा थियो। मंगलबार विमानबाट भैरवा आएका ठाकुर सहितको टोली मंगलबार नै नवलपरासीमा कार्यक्रम सकिएपछि भैरवा स्थित होटल पौवामा बसेको थियो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।